हजुर हजुर, शङ्का छ, पुरा शङ्का छ।
मारेको भन्ने कुरा चाहिँ तपाईँलाई शङ्का छ।
कुटपिट भएपछि त केही हुन्छ नि जिउमा, ऊ
हजुर, निलडाम हुन्छ नि त।
निलराम।
निलडाम हुन्छ तर निलडाम केही थिएन, काहीँ छैन, दायाँ बायाँ काहीँ केही छैन।
हजुर,
मैले नै लास खोलेर हेरेको। अब मर्ने उता लाने बेलामा मैले सुन पानी खुवाएँ अरे, यहाँ पासो सासो लागेको छ कि भनेर केही थिएन, केही थिएन सर।
त्यस यो करेन्ट यिनीहरूले करेन्ट लगाएर मार्यो भन्ने तपाईँको धारणा।
डाम साम केही थिएन। यिनीहरूले करेन्ट लगाएर मारेको यस्तो भएको थियो। बिहान होइन, बिहान के भयो अरे, अब रातभरि केटा र केटी एक ठाउँ थिए।
हजुर।
त्यो केटीले उताबाट सबै माइतीपट्टिको मान्छे लिएर आई, अनि मान्छे लिएर आएपछि अनि 4-5 बजे अब त्यत्तिकै झगडा सगडा गऱ्यो अरे। त्यत्तिकै गर्दा गर्दा रात बितिहाल्यो। अनि रात बितेपछि अनि केटा र केटी भित्रै थिए। अनि भित्र भएपछि अनि उनीहरू अब सबै चारैजना अब सबैजनाले अब घर घेरेको छन् बाहिरबाट यताउति। अब हामीलाई यहाँ फोन आइराखेको छ। आफूले आत्महत्या गरेको हो भने त यहाँ केही न केही उसलाई त ऊ हुन्छ नि, यहाँ त्यो पासोको यहाँ चिनो हुन्छ।
पासो।
त्यस्तो आत्महत्या गरेको मैले पनि धेरै हेरेको देखेको छ, मेरै आँखाले हेरेको छ, मेरै आँखाले छुट्टाएको पनि छ, बचाएको पनि छ कतिलाई।
त्यो
त्यो मान्छे जुन ल्याएको थियो नि, यहाँ घाँटीमा पनि त्यसको लसेको थिएन, एकदम कमुलो बाँधेको थियो, छ पालि जस्तो कमुलो बाँधेको थियो।
भनेपछि तपाईँहरूले त्यो लासको प्रविधि हेर्दाखेरि चाहिँ घाँटीमा के भन्नुभयो फेरि बताइदिनुहोस् त।
घाँटीमा नि त्यो बाँधेको थियो नि, अब जमिन त्यो माथि त्यो टाढ हुन्छ नि, टाढमा यतिकै यतिकै थियो।
अँ अँ। दर्शकवृन्द, यति बेला हामी झापाबाट उदयपुर जिल्ला वडा नम्बर 2 कार्य बस्तीमा आएका छौँ। दर्शकवृन्द, मावती चौधरी आफ्नो प्रेमीसँग विवाह गरेको 24 घण्टा नबित्दै मृत भेटिएको छन्। 25 वर्षीय मावती चौधरी आफ्नो प्रेमीसँग विवाह गरेको बेलुकै घरभित्र झुन्डिएको अवस्थामा फेला परेको छ। मावतीले माइतमा फोन गरेर मलाई श्रीमानको पूर्व प्रेमिका र गाउँले पुरै मिलेर घर घेरिरहेको छ भन्दै रुँदै फोन गरेको केही घण्टामै उनको झुन्डिएको अवस्थामा शव फेला परेको छ। मावतीको प्रेमीको अर्को केटी जसले पटक पटक गर्भपतन गरेको र आफूलाई बिहे नगरे त्यही घरमा आएर झुन्डिएर मर्छु भन्दै धम्कीसम्म दिएको र यति बेला भने मावतीलाई विवाह गरेको भन्दै पुरै गाउँ लिएर उनका प्रेमी भएकोमा घरसम्म घेरेको र केही घण्टामै मावतीको शव फेला पर्नुको पछाडि यिनीहरूले नै हत्या गरेको हो भन्दै पीडित पक्ष यति बेला रुँदै गुहार माग्दै हामी माझ आउनुभएको छ। आउनुहोस्, स्थलगत रिपोर्टिङ जस्ताको तस्तै तपाईँहरू माझ।
मोबाइल दिनु।
सबैलाई मेरो नमस्कार।
जस्तो तपाईँले
मेरो नाम हो इन्दिरा देवी लिम्बू, घर हो बेलुका नगरपालिका 1, सगरमाथा टोल, यही समाजको हो म पनि।
हजुर हजुर, तपाईँको जुन यो घटना के भयो भने यहाँ चाहिँ एकजना छोरी चाहिँ प्रेमीको घरमा गएर आत्महत्या गर्यो भन्ने खालको न्युज सार्वजनिक भएपछि हामी यहाँ घटनाको वास्तविकता रहस्य बुझ्न आएको हौँ होइन। के उहाँले प्रेमीको घरमा गएर आत्महत्या नै गरेको हो? परिवारले त हत्या गरेको हो भन्ने कुरा गर्छ त।
हो, यो साँचो हो।
कसरी साँचो, के छ प्रमाण? केटालाई तपाईँले देख्नु भएको छ?
त्यो केटालाई चाहिँ देखेको छैन, तर यहाँ जुन बहिनी चाहिँ यहाँ आत्महत्या भएको छ होइन, यो घटना भएको छ, उहाँको के भएर यहाँ लिएको थियो लास।
हजुर हजुर हजुर
लास मैले फर्काइ फर्काइ हेर्दाखेरि यहाँ पास हो, केही डाम छैन, डाम चोटपटक केही छैन सर, दायाँ बायाँ केही थिएन।
हजुर। शरीरमा चोटपटक छ कि छैन?
अनि त्यहाँबाट हेर्दाखेरि यो आत्महत्या होइन, यो अरूले नै हत्या गरेर त्यो चाहिँ नाटक हो, ऊ मात्रै देखाएको गरेको हो।
शरीर अन्य शरीरको भागमा चाहिँ चोटपटक थियो कि थिएन?
चोटपटक केही थिएन सर, केही थिएन, केही थिएन।
केही थिएन?
मैले लास हेरेको अनि आएको छैन सर।
पोस्टमार्टम रिपोर्ट चाहिँ आएछ। हजुर। पोस्टमार्टमको रिपोर्ट आयो कि आएन? अब त्यो पोस्टमार्टम
यो पोस्टमार्टमको रिपोर्ट आएको छ कि छैन भने अस्ति हामी जिल्ला गएको थियौँ बुझ्नलाई।
हजुर।
अनि त्यहाँ बुझ्नु जाँदाखेरि अब के भन्यो भने के 9-10वटा केस छैन, यो त एउटा मात्रै केस होइन, तपाईँहरूको मात्रै केस होइन, यो तुरुन्तै आउनु मिल्दैन, 9-10वटा एकैचोटि आउँछ भनेर त्यहाँ त्यसरी भन्यो हामीलाई। अनि त्यहाँबाट अपराधीहरूलाई हेरौँ न त सर, खै के कस्तो रहेछन्, कस्तो अनुहारको रहेछन् भनेर भन्दाखेरि त्यहाँ के भन्यो भने सरहरूले, अनि त्यहाँबाट ठिकै छ, अपराधी एउटा जेलमा छ, अनि जुन अर्को अपराधी थियो त्यो चाहिँ अनि उता उहाँ उसको माइती पक्षले छोडाएर लगेको छ भनेर भन्।
होइन, यो घटनामा चाहिँ दुईजना संलग्न त?
जुन हजुर दुईजना हो,
के प्रेमी दुईजना हो कि क्या हो?
उसको प्रेमी दुईटा रहेछ होइन।
अँ
अनि त्यहाँबाट उता यो जलजले भन्नेको रहेछ एउटा देउडी।
अँ अँ
अनि अब यिनीहरूको कहिलेदेखि थियो थिएन त्यो हामीलाई थाहा छैन। केटाले चाहिँ पहिलेदेखि नै भन्थ्यो, त्यो केटीले चाहिँ मलाई चाहिराखेको छ, तर मैले चाहिँ चाहेको छैन त्यो केटीलाई होइन।
अँ अँ
अनि त्यहाँबाट मैले नचाहँदाखेरि मेरो घर परिवारलाई पनि मन्जुर छैन। अब घर परिवारलाई मन्जुर नहुँदाहुँदै, मैले मन्जुर नहुँदाहुँदै त त्योसँग भोलि मैले बिहा गरेँ अरे भन्दा भोलि त्यसले दुःख पाउने हो नि त। उसले एकदम जबरजस्ती गर्ने अरे, दाबी दिने अरे घरमा, के भएर मलाई यति बिहा ऊ मसँग बिहा गर्दैनस् भने के भएर दिउँसो गएर तेरो घरमा चाहिँ गएर म पासो लाएर मर्छु भनेर त्यसरी त्यो केटीले भन्थ्यो अरे।
त्यसरी भन्ने अरे। अनि त्यहाँबाट
भनेपछि यहाँ तपाईँको चेलीले चाहिँ त्यो केटाको घरमा गएर केटाले त्यसरी भन्ने,
उताको केटीले चाहिँ
होइन, केटाको
अर्को केटी, अर्को केटी
त्यो केटालाई चाहिँ त्यसरी दाबी दिँदो
अर्को प्रेमिका थियो अरे,
ए अर्को प्रेमिकाले,
रहेछ क्या अर्को प्रेमिकाले।
अर्को केटी रहेछ।
हजुर
ए केटाको चाहिँ दुईटा प्रेमिका, केटीको दुईटा प्रेमी होइन, केटाको चाहिँ दुईटा प्रेमिका, अर्को केटीले चाहिँ त्यसरी आत्महत्या गर्छु भनेर दाबी दिएको हो।
हजुर, दुईटा, केटाको दुईटा। हजुर। अनि के भयो अरे,
अनि त्यो केटाले चाहिँ यहाँको जुन चेली हुनुहुन्छ उहाँलाई मन पराउने,
हजुर यहाँकोलाई मन पराउने उनीहरूको चाहिँ यस्तो साइनो रहेछ क्या सर। अलिअलि उनीहरूको आफन्त साइनो रहेछ, सोल्टी र सोल्टिनी पर्ने अरे होइन। अनि सोल्टी र सोल्टिनी पर्ने भनेपछि चाहिँ उसले चाहिँ आफ्नो सोल्टिनीको रूपमा उसले चाहिँ कहिलेकाहीँ यसो बोल्ने ओर्ने अरे। केटाले चाहिँ मन नपराएको रहेछ।
जस केटाले मन नपराएको त्यो केटीलाई, केटाले मन पराएको यहाँको बहिनीलाई।
त्यो केटी ट्यापे तरिकाकी छ अरे। ट्यापे तरिकाको छ, त्यो एकदम जबरजस्ती गर्ने खालको क्या, त्यो आफ्नो दिमागमा पनि नहिँड्ने, त्यो अर्काको दिमागमा हिँड्ने खालको रहेछ त्यो केटी।
अनि त्यो कतै त्यो केटीले त चालेन यो कदम,
अनि त्यहाँबाट यो केटीले नै चालेको त कदम सर।
कसरी भन्न सक्नुहुन्छ?
जब हाम्रो यहाँबाट चेली गइन् नि, चेली गएपछि त्यसरी उसले दाबी दिइराख्ने अरे केटालाई, के भयो अरे मसँग छिटो बिहा गर्छस् भने गर, नभएदेखि म यस्तो गर्छु उस्तो गर्छु भनेर घर परिवारलाई पनि सुनाउने गर्ने अरे, त्यसो त्यसो गर्ने अरे।
हजुर,
अनि उसले भने अरे तिमीलाई मैले हात पात पनि गरेको छैन, मैले छोएको पनि छैन, केही पनि गरेको छैन, तिमीसँग म इच्छा छुइनँ त किन मलाई जबरजस्ती गर्छौ? तिम्रो मात्रै इच्छाले त हुँदैन त, मेरो पनि त इच्छा हुनु पर्यो नि।
भनेपछि यहाँको जुन चेली छ ऊ चाहिँ बकाइदासँगले बिहे गरेर गएको,
यहाँ चाहिँ बिहा गरेर गएको होइन, होइन सर।
उता पुगेर चाहिँ गरेको।
उता पुगेर चाहिँ अनि गएर यो कोर्ट म्यारिजको उनीहरूले कागज सागज, भोलि उसले पनि त बाँच्ने आधार चाहियो नि त, गएर मात्रै भएन होइन।
हजुर,
भोलि गएर अब के होला कसो होला, उसले पनि त आफ्नो एउटा आधार बनाएपछि उसले पनि त बाँच्ने बाटो रह्यो नि त उसलाई। अनि त्यसरी आधार बनाइराखेको रहेछ। अनि त्यो केटीले चाहिँ
जस उनीहरू यहाँदेखि चेली गइसके पछाडि उहाँ चाहिँ बिहे बन्धनमा बाँधिसकेको, उहाँहरू चाहिँ एक किसिमले श्रीमान श्रीमती भइसकेको रहेछ।
हजुर हजुर हजुर
तर श्रीमान श्रीमती भइसक्दा पनि त्यो अर्को केटीले चाहिँ विभिन्न किसिमको आरोपहरू, विभिन्न किसिमको चाहिँ धम्कीहरू होइन दिने गरेको भन्ने कुरा बुझियो।
हजुर त्यसरी धम्की दिइराखेको रहेछ त्यो केटीले। अनि त्यसरी दिएपछि अनि केटालाई मन्जुर छैन, यसरी यसरी मलाई धम्की दिएछ, त्योसँग मलाई मन्जुर छैन, अब तिमीसँग नै अब मैले जिन्दगी यत्रो दिन बिताएँ भने तिमी नै मसँग जानुपर्छ भनेर।
अनि केटा र केटी त एकदम घनिष्ठ माया रहेछ, तर तपाईँको चाहिँ चेली र त्यो तपाईँको ज्वाइँ भनौँ न होइन, एकदम घनिष्ठ माया प्रेम रहेछ।
हजुर
तर तपाईँको बहिनीले चाहिँ उहाँले त प्राण त्याग्नुभयो नि त, किन होला?
हजुर। प्राण अब कसरी त्याग्यो भने अब माया ममतामा अब दुवैजना फसिराखेको रहेछन् होइन।
केटी पछि भोटियल
अनि अब माया ममतामा फसिसकेपछि अब केटाले पनि अब मलाई यसरी धम्की दिन्छ, अब तिमीलाई लगे ओरे भने भए तँ आउनु सक्दैन कि भनेर यस्तो यस्तो यिनीहरूको सल्लाह भएको थियो। अनि त्यहाँबाट सल्लाह भएपछि अनि त्यहाँबाट यहाँ हाम्रो छोरी चेलीलाई लग अनि लगेपछि अब के भयो 2-4 दिन उसले डाइरेक्ट घर लगेन। घर नलगेपछि अनि बाहिर फेरो नि आफन्त अब कता कता राख्यो, 2-4 दिन राख्यो। अनि राखेपछि अनि त्यो केटीले उता केटीले थाहा पाइछ। अनि थाहा पाएपछि चाहिँ अनि त्यहाँबाट उहाँ घरमा गएर चाहिँ त्यो केटीले उसको बाउआमालाई तेरो छोरालाई यहाँ जसरी पनि निकाल्छस् भने निकाल, निकाल्दैनस् भने तेरो के भरे अगाडि नै फाँसी लाएर मर्छु ओर्छु भनेर केटीले त्यसरी धम्की दिएछ। अनि धम्की दिएपछि अनि केटाले पनि बाध्यता भएर अनि अब के अरे मेरो बाबुआमालाई यसरी यसरी यसले फसाउनु खोज्दैछ ओर्दैछ, ल नि त हिँड न जाउँ भनेर अनि ल्याएछन्। अनि ल्याएपछि यस्तो 4-5 बजे बेलुकाको 4-5 बजे हौ त्यसरी अनि केटाले घर लग्यो। घर लगेपछि होइन अनि अब दुवैजना घरमा आएपछि केटीको
त्यो केटीको माइती सबै उठाएर लिएर आयो, यता तपाईँको चेली र तपाईँको ज्वाइँ बिहे गर्दाखेरि चाहिँ होइन, जस मैले मन पराएको केटा चाहिँ यसले उछिन्यो होइन, यसले चाहिँ यिनीहरू बिहे गर्यो, म यसलाई बिहे गर्न दिन्न भनेर चाहिँ पुरै मान्छेहरू आएर घरै घेर्यो।
हजुर हजुर त्यसरी
भनेपछि जस तपाईँको चेली चाहिँ आत्महत्या होइन हत्या गरेको भन्ने कुरा चाहिँ यहाँबाट शङ्का छ।
हत्या गरेको नि सर यो। हजुर यो पुरै शङ्का छ नि, किन हामीले आँखाले हेरेको हेरेको छ, अब हत्या गरेको नगरेको त हामीहरूलाई पनि आँखाले देखेको छ। अस्तिमा गाईहाटमा गएर पनि किन यसरी के पो अपराधीलाई किन छोड्नु भयो भन्दाखेरि होइन निर्दोषी छ भनेर त्यहाँ भने हामीहरूलाई होइन। कसरी निर्दोषी छ? त्यही केटीको कारणले गर्दाखेरि हाम्रो छोरी चेलीको हातमा हत्या गरेको ओरेको छ भने कसरी त निर्दोषी भयो? त्यो निर्दोषी भयो त जब त।
त्यो विषय भन्ने कुरो त अब पुलिस प्रशासनको विषय भन्ने कुरो उहाँहरूको अनुसन्धानको विषयको कुरा हो होइन।
हजुर
किन छोड्यो, कसरी छोड्यो, के कारणले छोड्यो वा यस्तो हुन्छ। अब पुलिस प्रशासनमा पनि कुनै पनि अपराधीलाई अलिकति खुल्ला रूपमा चल्न दियो भने केही प्रमाणहरू जुट्न सक्छ, आफैले पनि बक्न सक्छ होइन। त्यो उनीहरूको अनुसन्धानको विषय हो है। त्यो भएको कारणले पनि उहाँहरू आफ्नो रूपले चाहिँ काम गरिराख्नु भएको छ होला, हामी विश्वास गर्न सक्छौँ होइन। तर अब तपाईँहरूले यो एउटा गम्भीर विषय उठाउनु भयो, यो हत्या है, आत्महत्या होइन, हत्या हो भन्नुभएको छ होइन। हामी उहाँको परिवारसम्म पनि गएर बुझ्नेछौँ होइन। तपाईँले पनि धेरै कुराहरू खुलाइदिनु भयो।
त्यो आत्महत्या होइन सर, यो हत्या नै गरेको, हत्या नै गरेको।
केटाको चाहिँ दुईटा प्रेमिका। हस्, धन्यवाद। भनेपछि करेन्ट लाएर मारेको भन्ने कुरा चाहिँ तपाईँलाई शङ्का छ?
हजुर हजुर, शङ्का छ, पुरा शङ्का छ। कुटपिट भएपछि त केही हुन्छ नि जिउमा, ऊ निलडाम हुन्छ, तर निलडाम केही थिएन, काहीँ छैन, दायाँ बायाँ काहीँ केही छैन।
निलडाम हुन्छ नि त। हजुर,
मैले नै लास खोलेर हेरेको। अब मर्ने उता लाने बेलामा मैले सुन पानी खुवाएँ ओरे, यहाँ पासो सासो लागेको छ कि भनेर केही थिएन, केही थिएन सर।
त्यस यो करेन्ट यिनीहरूले करेन्ट लाएर मार्यो भन्ने तपाईँको धारणा?
डाम साम केही थिएन। यिनीहरूले करेन्ट लगाएर मारेको यस्तो भएको थियो। बिहान होइन, बिहान के भयो अरे, अब रातभरि केटा र केटी एक ठाउँ थिए।
हजुर
अनि एक ठाउँ भएपछि अनि अब बिहान भएपछि त त्यतिकै तिनीहरूले त कुटपिट गरेर त मार्नु सक्दैन नि त। अनि त्यहाँबाट त्यो ट्याममा चाहिँ केटा निक्लियो कोठाबाट बाहिर होइन।
हजुर।
अनि बाहिर निक्लेपछि केटा उता गाउँतिर गयो। अब किन गयो, के गर्नु गयो उसले जान्दछ, भए कोही गाउँ समाजलाई सहयोग माग्नु गएको थियो कि के गर्नु गएको थियो। अनि त्यही क्रममा चाहिँ नि हाम्रो छोरी चेली पनि अनि कोठाबाट निक्लिन्। अनि कोठाबाट निक्लेपछि हात खुट्टा मुख धोएर चाहिँ कोठामा पस्दाखेरि त्यतिखेर झ्यापझिप पसेर यिनीहरूले करेन्ट लगाएर मारेर अनि हतार हतार यो पासोको उनीहरूले चाहिँ नाटक मात्रै बनाएको छ, नाटक देखाएको छ।
जस्तो त्यो राति झगडा हुँदै थियो तपाईँले भन्नुभयो नि, त्यति बेला यहाँ फोन गर्दै थियो पनि भन्दैन, त्यति बेला के के भन्दै थियो भनिदिनु न।
हजुर हजुर। त्यति बेला उसले के भन्थ्यो भने अब के भरे उताको मान्छे चारतिरबाट आएको छन् होइन, घर घेरेको छन्, उनीहरू 10 जना लागेको छन्, म एक्लै अब म के गर्नु, म केही गर्नु सक्दिनँ ओर्दिनँ। अब रातभरिमा म बाँच्नु पनि सक्छु, बाँच्नु पनि सक्दिनँ होइन। भोलि अब कुराकानी हुन्छ हुँदैन, अब म यति मरिहालेछु भने भोलि मेरो आफन्त समाजहरू आउनु ओर्नु यहाँ बुझ्न भनेर उसले फोनमा भनेको थियो।
अनि त्यति बेला राति जाने कोसिस गर्नु भएन तपाईँहरूले?
राति अनि कसरी जानु सर, यहाँदेखि त्यति टाढो हामी जानु सकिन्छ त? रात मान्छेको ज्यान हो नि त कमसेकम, के भरे
होइन, तपाईँले पुलिसलाई भन्न सक्नुहुन्थ्यो होला कि?
रातभरिमा त अब त्यसरी मार्ला ओर्ला भन्ने त भएन नि त, हामीहरूलाई मारि नै हाल्ला हाम्रो छोरी चेलीलाई त भन्ने त भएन। अलिअलि कुटपिट गर ओर भने त सास रहे त आश त भइ नै हाल्छ ओर्छ भन्ने त्यतातिर हामी गइयो होइन। अनि त्यतिमै हामी चित्त बुझ्यो र अनि अब बिहान अब हात खुट्टा मुख धुनुलाई ऊ निक्लेको थियो। निक्लेपछि सबैजना मान्छे एकदम चारतिरबाट घेरेको छ, तपाईँहरू छिटो आउनु भन्दा भन्दा अब त्यति मात्रै बोल्नु पायो, त्यतिमै खासखुस छैन मान्छे।
अनि भोलिपल्ट म अब त्यो आत्महत्या गर्यो भनेर चाहिँ कति बजे फोन आयो तपाईँलाई?